मैले दिल्लीमा प्रचण्ड लगायतका केही उच्च स्तरका नेताहरूसँग भेट्दाखेरि, म र केही साथीहरू गएर हामीले भेट्दाखेरि हामीसँग उहाँहरूले एउटा प्रस्ताव पठाउनु भएको थियो, एउटा सन्देश राजालाई, राजा ज्ञानेन्द्रलाई पठाउनु भएको थियो। त्यो भनेको तपाईँ सेरेमोनियल राजा भएर बस्न चाहनुहुन्छ भने हामी त्यसलाई स्वीकार्छौँ भन्ने एउटा प्रस्ताव थियो।
माओवादी जो भूमिगत अवस्थामा जो रहेका बखत तपाईँले अमेरिकासँग एक खालको माओवादी भूमिगत अवस्थामा नै रहँदा कृष्णबहादुर महरासँगको त्यो एक खालको समन्वय, त्यो अग्रसरतामा तपाईँले नै एउटा चिठी ड्राफ्ट गरेर अमेरिकामा त्यो पठाउने काम भएको थियो भन्ने एउटा त्यो कुरा नि सार्वजनिक भएको थियो, त्यो चाहिँ के हो भन्नुहोस् त?
त्यो हो। सबभन्दा पहिला त अमेरिकी दूतावासका पदाधिकारीहरू र कृष्णबहादुर महराको बिचमा भेट गराउने काम भयो, धेरै लामो प्रयासपछि पनि त्यो।
तपाईँ आफू क्रिस्चियन हुनुहुन्छ, तर तपाईँ हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भनेर त्यो अभियान सञ्चालन गरिरहनु भएको छ एउटा कुरा। अनि अर्को, तपाईँ तात्कालीन माओवादी आन्दोलनलाई एकदमै नजिकबाट सहयोग गर्नुभएको व्यक्ति, माओवादी जसले गणतन्त्र भन्यो र देशमा गणतन्त्र पनि स्थापना भयो, तर तपाईँ अहिले राज संस्था भनिरहनु भएको छ, कस्ता परस्पर विरोधी जो आवाज उठाइरहेको भन्ने जस्तो लाग्छ कि के भन्नुहुन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, डाक्टर केबी रोकाया जो आफू क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ, तर उहाँ लामो समय यता हिन्दू राष्ट्रको पक्षमा उभिँदै आउनु भएको छ र देशलाई हिन्दू राष्ट्र घोषणा गरिनु पर्यो भनेर अभियान सञ्चालन गर्दै आउनु भएको छ। अलिकति परस्पर विरोधी कुरा जस्तो लाग्छ, आफू चाहिँ क्रिस्चियन अनि हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भन्ने यो कुरा। अनि यस्तै अर्को कुरा, उहाँ तात्कालीन माओवादी आन्दोलन जसलाई नजिकबाट अत्यन्तै सहयोग गर्नुभएका व्यक्ति, उहाँले तात्कालीन अवस्थामा माओवादी युद्ध, माओवादी आन्दोलन जसका प्रति अन्तर्राष्ट्रिय जगतमा ठुलो भ्रम थियो, विशेष गरी युरोपियन देशहरू जसले माओवादीलाई वार्ताका माध्यमबाट माओवादी समस्यालाई समाधान गर्नुपर्छ भन्ने पक्षमा सुरुवाती दिनमा छँदै थिएनन् र युरोपियन ती देशहरू जसले माओवादीहरूलाई आतङ्ककारीकै दर्जामा राखेका थिए, तर त्यो भ्रम चिर्नका लागि उहाँले निकै ठुलो प्रयत्न गर्नुभयो र अन्ततः त्यो सफल पनि भयो उहाँकै माध्यमबाट। र उहाँले माओवादीहरूलाई जुन खालको सहयोग गर्नुभयो, तर त्यो सहयोग गरिसकेपछि माओवादी शान्तिपूर्ण राजनीतिमा त आए, तर माओवादीका तर्फबाट देशमा जुन खालको आमूल परिवर्तन होला भन्ने जो लागेको थियो र उहाँले जुन खालको सहयोग गर्नुभएको थियो, त्यो सहयोग त गरेँ, ठिक गरेँ, तर माओवादी चाहिँ ठिक भएनन् भन्ने निष्कर्षमा पुग्नुभयो उहाँ। र माओवादी जसले गणतन्त्र भन्यो र त्यो गणतन्त्रको माग राख्ने माओवादीलाई उहाँले सहयोग गर्नुभयो, तर अहिले उहाँ गणतन्त्र ठिक होइन, राज संस्था ठिक हो र राज संस्था नै चाहिन्छ भनेर उहाँ त्यो खालको अभियानमा पनि लाग्नु भएको छ। माओवादीको त्यो सिद्धान्त र अहिले उहाँले भनिरहेको कुरा जो पनि परस्पर विरोधी लाग्छ। वास्तवमा यस्ता परस्पर विरोधी यो मागहरू किन उहाँले अगाडि सारिरहनु भएको छ? यसैको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग हामी केही बेर कुराकानी गर्छौँ। म हाम्रा अतिथि विश्लेषक, हिन्दू राष्ट्र र राज संस्थाका अभियन्ता डाक्टर केबी रोकालाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ आफू क्रिस्चियन हुनुहुन्छ, तर तपाईँ हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भनेर त्यो अभियान सञ्चालन गरिरहनु भएको छ एउटा कुरा। अनि अर्को, तपाईँ तात्कालीन माओवादी आन्दोलनलाई एकदमै नजिकबाट सहयोग गर्नुभएको व्यक्ति, माओवादी जसले गणतन्त्र भन्यो र देशमा गणतन्त्र पनि स्थापना भयो, तर तपाईँ अहिले राज संस्था भनिरहनु भएको छ, कस्ता परस्पर विरोधी जो आवाज उठाइरहेको भन्ने जस्तो लाग्छ कि के भन्नुहुन्छ?
तपाईँले भन्नुभयो चाहिँ यसो हेर्दाखेरि मैले उठाएका एजेन्डाहरू परस्पर विरोधी जस्ता देखिन्छन्, तर हिजो पनि आज पनि मैले जे गरेँ त्यो राष्ट्रको लागि गरे हो। हिजो मैले माओवादीलाई सहयोग गरेँ, त्यो पनि राष्ट्रको लागि नै थियो, होइन? राष्ट्र राम्रो होस्, होइन, राष्ट्र बलियो होस्, राष्ट्रियता बलियो होस् भनेर नेपालकै हितमा र राष्ट्रको हितमा नै त्यो कुरो छ भन्ने मलाई लागेर मैले गरेको हुँ। आज जे कुरो गरिरहेको छु त्यो पनि राष्ट्रको पक्षमा नै हो। त्यही कारणले मैले सर्वप्रथम राष्ट्र बोकेको छु। यो नेपाल राष्ट्र रहनुपर्छ, म नेपाली भएर जिउन पाउनुपर्छ, मेरा सन्ततिहरू नेपाली भएर जिउन पाउनुपर्छ भन्ने यो सोच जुन ममा छ। र मैले भने 4-5 वर्ष अगाडि मैले गम्भीर रूपमा सोच्न थालेँ, अब जुन प्रकारले देशको राजनीति अगाडि बढिरहेको छ, जुन प्रकारले राजनीतिक दलहरू र सरकारहरूले काम गरिरहेका छन्, जुन प्रकारले यहाँ बाह्य हस्तक्षेप दिनानुदिन बढिरहेको छ र नेपालका राजनीतिक दलहरू, नेताहरू र सरकार बाह्य दबावमै काम गरिरहेको आभास नेपाली जनतालाई भइरहेको छ। उनीहरू आफै केही पनि निर्णय गर्न नसक्ने, जनता र राष्ट्रको पक्षमा केही गर्न नसक्ने, तर बाह्य शक्तिको निर्देशनमा, योजनामा र उनीहरूकै एजेन्डा मात्र कार्यान्वयन गर्ने काम गरिराखेको जस्तो जुन अहिले देखिन्छ, त्यसले गर्दाखेरि यो चिन्ता बढेको, यो राष्ट्र नै भोलि नरहने हो कि, त्यस कारणले सबभन्दा पहिला राष्ट्र बचाउनु पर्यो भन्ने मलाई लाग्यो।
तपाईँ त माओवादी आन्दोलनलाई एकदमै नजिकबाट सहयोग गरेको व्यक्ति होइन, यसका विषयमा धेरै दर्शकहरूलाई थाहा पनि होला। माओवादी जसले गणतन्त्र भन्यो, गणतन्त्र स्थापना जो देशमा भयो यो माओवादी आन्दोलनकै परिणति हो भन्ने र भन्दा खास फरक नपर्ला। तपाईँ माओवादीलाई चाहिँ उति बेला त्यति ठुलो सहयोग गर्ने, देशमा गणतन्त्र आइसकेपछि चाहिँ फेरि तपाईँ राज संस्था भन्ने कस्तो हो, यो चाहिँ के हो भन्नुहोस् त?
होइन, व्यवस्था प्रमुख होइन भन्ने मलाई लाग्छ कि। व्यवस्था भन्दाखेरि सबै कुरो नेपाल राष्ट्र र नेपाली जनताको लागि हुनु पर्यो नि त। गणतन्त्र पनि नेपाली राष्ट्रको लागि हुनु पर्यो, नेपाली जनताको लागि हुनु पर्यो है। तर गणतन्त्र आइसकेपछि त्यस पछाडिका राजनीतिक दलहरू र नेकपा माओवादी लगायतका दलहरूले र नेपाल त्यस पछाडिका सरकारहरूले जनताको पक्षमा काम गरेको भए, राष्ट्रको पक्षमा काम गरेको भए नेपालको राष्ट्रियता बलियो हुने है र नेपाली जनताहरू सुखी रहने र नेपालमा शान्ति स्थापना हुने, नेपालीहरूको बिचको सद्भाव कायम रहने त्यो वातावरण निर्माण गरेको भए सायद मैले अब यो प्रकारले सोच्न बाध्य हुनु पर्दैन थियो। तर त्यो त भएन। नेताहरू नितान्त व्यक्तिगत स्वार्थमा लागे र पार्टीगत स्वार्थमा भन्दा पनि अझ गुटगत स्वार्थमा लागे। अहिले त पार्टीको पनि कसैलाई वास्ता देखिँदैन, किनभने नेपालमा कुनै पनि पार्टी पार्टीको रूपमा काम गरिरहेको छैन। अहिले त्यहाँभित्र गुटहरू छन् र त्यो गुटहरूले मात्र काम गरिरहेका छन् र यो गुटबन्दीमा चाहिँ पार्टीहरू रुमल्लिएका छन् र देश र जनताको लागि के गर्ने भन्ने बारेमा सोच्ने समय पनि उहाँहरूसँग देखिँदैन है। र साह्रै बाह्य शक्तिहरूले जे भने त्यही गर्ने अवस्थामा उनीहरू पुगे। यस कारणले राष्ट्र खतरामा भयो, राष्ट्रको अस्तित्व खतरामा भयो, अब राष्ट्र नरहने भयो है। यो हिसाबले त यो त नेपाल अफगानिस्तान बन्छ, सिरिया बन्छ है। भोलि यही हिसाबले चाहिँ अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय तपाईँको भूमिका यहाँ बढ्दै गयो भने देश रहँदैन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्छ यो भन्ने चिन्ताले गर्दाखेरि यो राष्ट्र जोगाउँ पहिला, यो राष्ट्र राखौँ भन्ने हो। र यो राष्ट्र राख्नको लागि यो राष्ट्रको पहिचान जोगाउनु पर्यो है। र त्यो यो राष्ट्रको पहिचान के हो त भन्ने कुरामा म सोच्दै जाँदाखेरि, चिन्तन मनन गर्दै जाँदाखेरि म कुन निष्कर्षमा पुगेँ भने यो राष्ट्रको पहिचान तिनवटा कुराले दिन्छ।
तर मैले यहाँलाई रोकेर भने त्यो विषयमा पनि एकछिनमा जोडिनु होला। जस्तो तपाईँले जति बेला माओवादी युद्धलाई जो सहयोग गर्नुभयो नि, तपाईँले सहयोग गरिरहेका बखत या अहिले पनि माओवादीले भनिरहेको गणतन्त्र हो होइन, त्यो गणतन्त्रको माग माओवादीको छ भनेर जान्दा जान्दै तपाईँ राज संस्था तपाईँको भित्री मनमा थियो भने किन त्यति बेला सहयोग गरेको तपाईँले?
खासै गणतन्त्रप्रति म त्यति सकारात्मक त्यो बेला पनि थिएन होइन। मलाई यो त्यो बेला त देशमा अब जनयुद्ध सुरु भइसक्यो, देशमा लडाइँ भयो, जनताहरू मारिरहेका छन्, अशान्ति छ, हत्या हिंसा बढिरहेका छ। त्यस कारणले नेपालमा शान्ति कसरी स्थापना गर्ने मेरो प्रमुख एजेन्डा त त्यो थियो क्या।
माओवादी जनयुद्धलाई शान्तिपूर्ण हिसाबले कसरी अवतरण गराउने र देशमा शान्ति कसरी स्थापना गर्ने, हत्या हिंसा कसरी रोक्ने र माओवादीहरूले उठाएका केही एजेन्डाहरू शान्तिपूर्ण हिसाबले कसरी एड्रेस गर्ने हैन भन्ने मेरो चिन्तन थियो। म त खासै त्यति गणतन्त्र नै भनेर म चाहिँ लागिराखेको थिएन।
उहाँहरू त भनिरहनु भएको थियो नि होइन, उहाँहरूको त त्यही त थियो खुल्लम खुल्ला भन्ने कुरा।
उहाँहरूको थियो, तर उहाँहरू पनि त्यति मैले बारम्बार भन्ने गरेको छु, एकदम कडा रूपमा चाहिँ राज संस्थाप्रति र राजाप्रति त्यति आक्रामक म देख्दैन थिएँ उहाँहरूलाई। समाज परिवर्तनको कुरो थियो त्यहाँ हैन, समाजमा भएका विभेदहरू अन्त्य गर्नुपर्ने कुरा थियो, समाजमा भएका असमानताहरू अन्त्य गर्ने र बाह्य हस्तक्षेप रोक्ने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपालको स्वाभिमानलाई बढाउने भन्ने कुराहरू गर्नुहुन्थ्यो नि त उहाँ।
माओवादी त्यो आन्दोलनमा तपाईँ जुन ढङ्गले तपाईँले सहयोग गर्नुभयो, तपाईँले त्यो सहयोग गरिरहँदाका बखत पनि तपाईँको मनमा चाहिँ राज संस्था नै थियो,
राज संस्था नि त्यो राज संस्था नेपालबाट हट्छ भन्ने त मलाई लागेको थिएन
तर जसलाई सहयोग गर्दै हुनुहुन्थ्यो नि त्यो शक्तिले त राज संस्था हुनुपर्छ भनेर भनिरहेको थिएन र उनीहरूको मुख्य त्यो अर्जुन दृष्टि नै त्यही राज संस्थाका विरुद्धमा जस्तो थियो होइन, राज संस्थाको अन्त्य गर्ने, देशमा गणतन्त्र स्थापना गर्ने। त्यो जान्दा जान्दै, त्यो थाहा हुँदा हुँदै तपाईँले किन त्यसरी सहयोग गर्नुभयो भनेर मैले त्यो जिज्ञासा अलि जोडतोडका साथ मैले राखिरहेको छु।
हैन। मैले त्यो बेला राज संस्था हट्छ, नेपालमा गणतन्त्र आउँछ भन्ने कुरा मैले कहिले सोचिनँ क्या वास्तवमा, त्यो मेरो मनमै थिएन। मैले उहाँलाई सहयोग गरेँ भने नि त सहयोग गरिरहेको भने एउटा त जनयुद्ध सुरु भइसकेपछि अब युद्धलाई कसरी रोक्ने र युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्ने र हत्या हिंसा कसरी रोक्ने र फेरि एट the same time माओवादीले उठाएका केही सामाजिक रूपान्तरणका कुराहरू पनि कसरी चाहिँ एचिभ गर्ने भन्ने पक्ष थियो। मलाई राजतन्त्र संस्था नेपालबाट हट्छ, नेपालमा गणतन्त्र आउँछ भन्ने वास्तवमा मैले त्यो बेला सोचे पनि थिएन, त्यसमा मेरो ध्यान केन्द्रित भएन,
तर तपाईँको एकदमै अन्तरङ्ग त्यो कुराकानी, त्यो माओवादी जुन भूमिगत रूपमा रहेका बखत पनि माओवादीका उच्च तहका नेताहरू प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, कृष्णबहादुर महरा लगायतसँग तपाईँको एकदमै उठबस थियो। त्यति धेरै अन्तरङ्ग जो सम्बन्ध भएको व्यक्तिलाई पनि थाहा हुँदैन थियो कि माओवादीले देशमा राज संस्था जो राख्दैन, राख्न चाहँदैन भन्ने कुरा?
त्यो मलाई लागेको थिएन। मैले भने नि त माओवादी नेताहरू पनि राज संस्था पुरै पूर्ण रूपले हटाउने पक्षमा उहाँहरू पनि हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन। राज संस्थाको कुनै न कुनै भूमिका चाहिँ रहिरहेको छ, रहिरहन्छ भन्ने उहाँहरूको सोच देखिन्थ्यो त्यो बेला। त्यही भएर पनि मैले अब पछि राज संस्था राख्ने प्रस्ताव पनि त उहाँले पठाउनु भयो। राज संस्था राख
त्यो प्रस्ताव भनिदिनुहोस् त एकपटक।
त्यो प्रस्ताव भनेको त मैले दिल्लीमा प्रचण्ड लगायतका केही उच्च स्तरका नेताहरूसँग भेट्दाखेरि म र केही साथीहरू गएर हामीले भेट्दाखेरि हामीसँग उहाँहरूले एउटा प्रस्ताव पठाउनु भएको थियो, एउटा सन्देश राजालाई, राजा ज्ञानेन्द्रलाई पठाउनु भएको थियो। त्यो भनेको तपाईँ सेरेमोनियल राजा भएर बस्न चाहनुहुन्छ भने हामी त्यसलाई स्वीकार्छौँ भन्ने एउटा प्रस्ताव थियो भने अर्को प्रस्ताव भनेको होइन गणतन्त्रतिर जाउँ, अब हामी अगाडि बढौँ, देशलाई गणतन्त्रमा लैजाउँ र त्यो गणतन्त्र नेपालको पहिलो राष्ट्रपति तपाईँ हुन चाहनुहुन्छ भने त्यो पनि हामी मान्छौँ र अझ दुई टर्म चाहिँ हामी ग्यारेन्टी गर्छौँ भन्ने प्रस्ताव उहाँले पठाउनु भएको थियो। निरपेक्षता र गणतन्त्र वास्तवमा माओवादीहरूको त्यो बेलाको हामीले बुझेको र तमाम नेपाली जनताहरू जसले माओवादीलाई समर्थन गरे, माओवादीहरूको लागि बलिदानी गरे, ती जनताहरूलाई पनि मलाई लाग्छ नेपालमा राज संस्था हट्छ, नेपाल धर्म निरपेक्ष राष्ट्र हुन्छ, नेपाल संहितामा जान्छ भन्ने चाहिँ थाहा थिएन जस्तो लाग्छ मलाई। र त्यो चाहना पनि नेपाली जनताको थिएन। फेरि नेपाली जनताले खोजेको भनेको त अन्याय, अत्याचार, शोषण, दमनबाट मुक्ति र सबै खालका सामाजिक विभेदहरूबाट मुक्ति र सबै खालका असमानताहरू चाहिँ हटेर एउटा समतामूलक समाज, त्यो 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 एउटा कस्तो खालको समाज बनाउने भन्ने कुरातिर नेपाली जनताहरूको केन्द्रित थियो हैन। यो राज संस्था हटाउने कुरामा पनि नेपाली जनताहरू लागेका थिएनन् भन्ने लाग्छ मलाई। नेपाललाई हिन्दू राष्ट्र, हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष बनाउने कुरो पनि नेपाली जनताको एजेन्डा थियो भन्ने मलाई लाग्दैन। र सङ्घीयता त पछि पछि धेरै पछि बलियो रूपमा सङ्घीयताको सवाल आयो। त्यसकारण यी तिनै विषय वास्तवमा नेपाली जनताका माग थिएनन् र माओवादी जनयुद्धका लक्ष्य पनि वास्तवमा यी थिएनन् भन्ने मलाई लाग्थ्यो। मुख्य थियो माओवादी,
उहाँहरूले त तपाईँलाई भनेको लक्ष्य चाहिँ के थियो त? तपाईँ त यति भित्री रूपमा माओवादीलाई सहयोग गरिरहनु भएको थियो कि साँच्चै त्यो पछिल्लो समयमा तपाईँले गरेका त्यो सहयोगको विषय बाहिर जो सार्वजनिक भइसकेपछि एक किसिमले धेरै मान्छेहरू जो चकित पनि परे कि तपाईँलाई भनेको चाहिँ हामी यो चाहन्छौँ भनेर भित्री रूपमा उहाँहरूले भनेका कुरा चाहिँ के थिए?
त्यो त थियो नि त। त्यो त अब माओवादी त्यो बेला माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि तत्कालीन जनमोर्चाले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि 40 बुँदे माग तत्कालीन सरकारलाई प्रस्तुत गरेको थियो नि त। उनीहरूको माग त त्यसैमा छन् सबै। त्यसमा एउटा त धर्मनिरपेक्षताको कुरो उहाँले राख्नु भएको छ, अनि अर्को कुरो राजाको शक्तिलाई घटाउने कुरा छ त्यहाँ, होइन? राजाको शक्तिलाई मिनिमाइज गर्ने, राज संस्था नै पुरै हटाउने भन्ने कुरो त्यहाँ छ जस्तो मलाई लाग्दैन।
राज संस्था नै हटाउने भन्ने
तर राजाको शक्ति होइन घटाउने, राजालाई जनताको अधीनमा ल्याउने होइन भन्ने खालका कुराहरू छन्। र मुख्य कुरो भनेको त नेपाली समाजमा भएका विभेदहरू अन्त्य गर्ने र शोषणरहित समाजको निर्माण गर्ने भन्ने त्यसैले नै नेपाली जनतालाई आकर्षण गरेको हो है। त्यो यता राज संस्था हटाउने, नेपाली हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष बनाउने, सङ्घीयता संरचनामा जाने भन्ने कुरोले नेपाली जनताले माओवादीहरूलाई सहयोग गरेको हो भन्ने मलाई लाग्दैन।
हुन त तपाईँका धेरै अन्तर्वार्ताहरू आछन्, तपाईँले कस्तो सहयोग गर्नुभएको थियो भन्ने कुरा आछन्। यद्यपि तपाईँबाट एकदमै छोटोमा माओवादीलाई तात्कालीन अवस्थामा कुन रूपमा सहयोग गरेको थिएँ भनेर एकदम छोटोमा भनिदिनु होला। त्यसपछि म तपाईँसँग जो अघि मैले कार्यक्रमको सुरुमा उठाएका थिएँ दुईवटा जो विषय, तपाईँ आफै क्रिस्चियन हुँदाहुँदै किन फेरि हिन्दू राष्ट्र भनेर भनिरहनु भएको छ भनेर म त्यतातिर जान्छु। एकदमै छोटो।
माओवादीहरूलाई अन्तर्राष्ट्रिय आन्तरिक राष्ट्रिय रूपमा अब तत्कालीन एउटा मानव अधिकारवादी संस्थाको नेतृत्व गरेर होइन, जनअधिकार सरोकार अभियान भन्ने मानव अधिकारवादी संस्थाको नेतृत्व गरेर मैले देशभित्र चाहिँ मानव अधिकारको पक्षबाट मैले माओवादीहरूलाई समर्थन गरेँ, सहयोग गरेँ। माओवादीहरूको पक्षमा त्यो संस्थाले बोल्यो। माओवादीहरूमाथि अन्याय हुँदाखेरि, उनीहरू मारिँदाखेरि, उनीहरूको मानव अधिकार हनन हुँदाखेरि सशक्त रूपमा हामीले बोल्यौँ त्यो संस्थाले। र अन्तर्राष्ट्रिय स्तरमा युरोप, बेलायत र अमेरिका विशेष गरिकन माओवादीप्रति एकदमै उनीहरू माओवादी प्रति रुष्ट थिए र माओवादीहरूलाई उनीहरूले मन पराउँदैनथे र माओवादीहरूलाई सखाप गर्नुपर्छ, माओवादीहरूलाई परास्त गर्नुपर्छ, माओवादीहरूलाई सिद्ध्याउनुपर्छ र माओवादीसँग वार्ता हुनु हुँदैन भन्ने उनीहरूको अडान थियो। जुन त्यो अडानलाई परिवर्तन गर्नमा मैले युरोपियन युनियनलाई सबभन्दा पहिला मैले बुझाउने काम गरेँ। धेरै पटक युरोपका विभिन्न राष्ट्रहरूमा भ्रमण गरेर मैले युरोपका राष्ट्रहरूलाई माओवादीप्रति सकारात्मक बनाएँ मैले। र नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन सक्छ, वार्ता हुँदा कुनै आपत्ति छैन भन्ने अवस्थामा उनीहरू आए। त्यसपछि बेलायतमा म धेरै पटक गएर त्यहाँको सरकारसँग वार्ता गरेर बेलायत सरकारलाई पनि नेकपा माओवादी र सरकारको बिचमा वार्ता हुँदा हामीलाई आपत्ति छैन, वार्ता हुन सक्छ भन्ने अवस्थामा उनीहरूलाई ल्याएर अन्तमा अमेरिका जो अन्तिम अवस्थासम्म पनि माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने अडान लिइराखेको थियो, अमेरिकी जनताहरूको सहयोगमा अमेरिकी सरकारको त्यो धारणालाई परिवर्तन गराएर नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुनको लागि उनीहरू सहमत भए।
माओवादी नेताहरू जो भूमिगत अवस्थामा रहँदाकै बखत केही नेताहरूलाई युरोपियन देशमा पुर्याउने काम पनि तपाईँले गर्नुभयो,
त्यो पनि मैले गरेँ। केही नेताले युरोपतिर गएर
जस्तो जस्तो नामै लिएर भन्दाखेरि
अब अलि अगाडि जनयुद्धकै बेलामा त अब सिपी गजुरेललाई एकचोटि युरोप, जर्मन, विशेष गरेर जर्मन जानमा भिसा मिलाउनमा मैले सहयोग गरेको थिएँ। र अलि पछि शान्ति प्रक्रिया जब सुरु सुरु हुन हुन लागेको बेलामा चाहिँ मैले खिमलाल देवकोटालाई जर्मनमै लगेर युरोपियन युनियनको मेम्बर अफ पार्लियामेन्टसँग भेट गराउने काम भएको थियो।
यता तपाईँले कृष्णबहादुर महरा
र त्यसपछि एकचोटि कृष्णबहादुर महराज पनि बेलायत जानुपर्ने भयो हुनाले मैले आफै बेलायतको राजदूतावासमा गएर उहाँको लागि भिसा मैले नै ल्याएर उहाँलाई दिए हुँ।
भूमिगत अवस्थामा नै माओवादी नेताहरू रहेका बखत जो पश्चिमा देशहरूसँगको त्यो सम्बन्ध बढाइदिनका लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
मलाई लाग्छ मैले महत्त्वपूर्ण भूमिका गरेँ। अरू कसैले त्यस प्रकारले देश बाहिर चाहिँ माओवादीहरूको पक्षमा वकालत गरेर नेपालमा सरकार र माओवादीको बिचमा शान्ति वार्ता हुने वातावरणमा त्यसरी खुला रूपमा बोलेको मलाई थाहा छैन।
तपाईँले त त्यति मात्रै गर्नु भएन, जस्तो अमेरिकासँग तात्कालीन माओवादी नेतृत्वको त्यो चिठी आदान प्रदानका लागि पनि एक खालको भूमिका निर्वाह गरिदिनु भयो होइन। विशेष गरी कृष्णबहादुर महरालाई तपाईँले अमेरिकन प्रतिनिधिहरूसँगको त्यो भेटको अवसर पनि तपाईँले जुराइदिनु भयो।
त्यो त अन्तिम अवस्थामा अमेरिकालाई कन्भिन्स नगरिकन शान्ति वार्ता हुने भएन होइन माओवादी र सरकारबीच। त्यस कारणले गर्दाखेरि अमेरिकीहरूलाई कन्भिन्स गर्ने काम भयो। अमेरिकी जनता मार्फत अमेरिकी सरकारलाई कन्भिन्स गरेर अमेरिकी सरकार र माओवादी नेता, त्यसमा विशेष गरी कृष्णबहादुर महरासँग भेट गराउने काम भयो। अमेरिकी सरकार र माओवादीको बिचमा सम्बन्ध स्थापित गराउने काम मैले गरेँ, सहयोग गरेँ। त्यसले गर्दाखेरि पछि शान्ति प्रक्रिया सम्भावना भयो। अनि यहाँनिर एउटा कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले नेपालमा यो हाम्रा केही नेताहरूले बारम्बार भन्ने गर्छन्, नेपालको शान्ति प्रक्रिया यो आफ्नै खालको छ, आफ्नै प्रकारको छ, यो हामीले आफै गऱ्यौँ, है आफै गऱ्यौँ, यसमा कसै बाहिरको भूमिका रहेन भनेर एउटा होम ग्रोन पिस प्रोसेस भनेर उहाँहरूले बारम्बार भन्ने गर्नुहुन्छ। र अन्तर्राष्ट्रिय केही संस्थाहरूले पनि यो कुरो बरो गरेर यो भन्ने गरेका छन्, नेपालको होम ग्रोन पिस प्रोसेस। वास्तवमा बाहिर हेर्दाखेरि कुनै देश प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएन नेपालको शान्ति प्रक्रियामा, जस्तो अरू अरू देशमा विभिन्न देशले मध्यस्थता गरेका हुन्छन् त्यहाँनिर, जस्तो श्रीलङ्कामै भनौँ नर्वे सरकार आफै आएर होइन श्रीलङ्काको द्वन्द्वमा भूमिका खेल्यो। त्यस्तो प्रकारले प्रत्यक्ष रूपमा कुनै देश आएन अथवा युएनको पनि प्रत्यक्ष रूपमा सहभागिता भएन। यसो बाहिरबाट हेर्दाखेरि यो नेपालीहरूले आफै यो द्वन्द्व समाधान गरे भन्ने जस्तो देखिन्छ र नेताहरूले त्यो कुरा भन्ने गर्नुहुन्छ। तर वास्तवमा त्यो यो नेपालको शान्ति प्रक्रियामा बाह्य अन्तर्राष्ट्रिय चाहिँ भूमिका फेरि ठुलो छ। त्यो अन्तर्राष्ट्रिय भूमिका बिना है नेपालमा, तर त्यो अप्रत्यक्ष रूपमा भयो। त्यो कसरी भयो भने त जनताको लेभलबाट भयो, त्यो कुरो सरकारको लेभल।
तपाईँहरूको लेभल।
जस्तो यहाँ चाहिँ अब म र अब मसँगै काम गर्ने केही साथीहरू र विभिन्न देशमा जर्मन, नर्वे, बेलायत र अमेरिकाका देशहरूको त्यहाँका जनता मार्फत हामीले काम गऱ्यौँ कि यहाँका नेपालका जनता र त्यहाँका जनताको बिचमा सहकार्य गरेर ती पश्चिमा सरकारहरूलाई त्यहीँका जनताले त्यो आफ्नो सरकारलाई चाहिँ कन्भिन्स गर्ने काम गर्यो भन्दाखेरि यसमा जनताको, सिटिजनको, नागरिकको भूमिका यो शान्ति प्रक्रियामा अहम रह्यो। एउटा विशेषता त्यो हो।
यसैमा यहाँलाई मैले रोकेर अर्को एउटा प्रश्न गरिहालेँ। जस्तो माओवादी जो भूमिगत अवस्थामा जो रहेका बखत तपाईँले अमेरिकासँग एक खालको माओवादी भूमिगत अवस्थामा नै रहँदा कृष्णबहादुर महरासँगको त्यो एक खालको समन्वय, त्यो अग्रसरतामा तपाईँले नै एउटा चिठी ड्राफ्ट गरेर अमेरिकामा त्यो पठाउने काम भएको थियो भन्ने एउटा त्यो कुरा नि सार्वजनिक भएको थियो, त्यो चाहिँ के हो भन्नुहोस् त?
त्यो हो। सबभन्दा पहिला त अमेरिकी दूतावासका पदाधिकारीहरू र कृष्णबहादुर महराको बिचमा भेट गराउने काम भयो। धेरै लामो प्रयासपछि पनि त्यो उनीहरू माओवादीलाई भेट्न चाहँदैनथे, माओवादीको कुरै सुन्न चाहँदैनथे, माओवादीको मुखै हेर्न चाहँदैनथे, त्यस्तो अवस्था थियो कि धेरै लामो प्रयासपछि उनीहरूले माओवादी नेतालाई भेट्न इच्छुक भएर भेट्न भनौँ न उनीहरूले इच्छा जाहेर गरे, हामीले भेटायौँ। भेट गराइसकेपछि पछि अलिकति केही समयपछि उनीहरूले अन्तमा यदि साँच्चै माओवादीहरू तिमीले भने जस्तै उनीहरू इमान्दार छन्, उनीहरू हिंसा त्याग्न चाहन्छन्, शान्ति प्रक्रियामा आउन चाहन्छन्, शान्तिपूर्ण राजनीतिमा आउन चाहन्छन्, त्यो साँच्चै नै सत्य हो भने माओवादी पार्टीले आधिकारिक रूपमा चाहिँ हामीलाई चिठी लेख्नु पर्यो, अमेरिकी सरकारलाई चिठी लेख्नु पर्यो भनेर त्यो राजदूतावासले प्रस्ताव गर्यो। त्यो चिठी लेख्छन् त उनीहरू, होइन चिठी ल्याऊ तिमी भनेर उनीहरूले भने मलाई। मैले त्यो कुरो गएर कृष्णबहादुर महरासँग राखेँ। कृष्णबहादुर महराले आफ्नो माथिल्लो नेतृत्वमा राख्नुभयो होला त्यो कुरा, अनि उहाँले हामी लेख्न सक्छौँ, पार्टीले लेख्न सक्छ चिठी भनेर उहाँले भन्नुभयो र अनि त्यसपछि कृष्णबहादुर महराजीले मलाई नै त्यो चिठी ड्राफ्ट गर्ने जिम्मा दिनुभयो, भनेर तपाईँ नै ड्राफ्ट गर्नुहोस् भन्नुभयो। अनि मैले त्यो चिठी ड्राफ्ट गरेँ। तर अब त्यो वासिङटनले अथवा वासिङटनका अमेरिकी सरकारका पदाधिकारीहरूले बुझ्ने भाषामा बनाउनु पऱ्यो नि चिठी त।
त्यस कारणले मैले अमेरिकाको एकजना साथी जसले माओवादी र अमेरिकाको बिचमा सम्बन्ध स्थापना गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो, त्यो साथीलाई मैले ड्राफ्ट गरेको चिठी पठाएँ। उहाँले त्यसमा केही परिमार्जन गर्नुभयो। अमेरिकी सरकारले कस्तो भाषा बुझ्छ भन्ने त उहाँलाई थाहा छ नि त, त्यस कारणले उहाँले त्यसलाई अलिकति त्यही प्रकार त्यसैमा ढाल्नुभयो र अनि यहाँ पठाउनु भयो। अनि त्यो चिठी लिएर मैले महाराजलाई दिएँ र उहाँले पार्टीको लेटर हेडमा त्यो चिठी जस्ताको तस्तै प्रिन्ट गरेर आफूले सिग्नेचर गरेर मलाई दिनुभयो र हामीले त्यो चिठी अमेरिकी दूतावासमा हामीले दियौँ।
तपाईँ यसरी अत्यन्तै माओवादीको विश्वास पात्र रहेर जो काम गर्नुभएको व्यक्ति होइन, तपाईँलाई थाहा थियो जो त्यो 40 बुँदे मागमा नै माओवादीले जो युद्धमा जानुभन्दा अगाडि नै त्यहाँ धर्मनिरपेक्षताको त्यो माग गरेको थियो, राज संस्थाको विषयमा केही बोलेको थियो, त्यो थाहा हुँदा हुँदै तपाईँ अहिले त धर्मनिरपेक्षताको त्यो विरोध गरिरहनु भएको छ, देशमा भएको जुन अहिलेको व्यवस्था गणतन्त्रको विरोध गरिरहनु भएको छ, हुन त मैले यो प्रश्न अघि पनि गरेँ, त्यो थाहा हुँदा हुँदै पनि तपाईँ किन त्यसरी लागिरहनु भएको थियो? मात्रै देशमा शान्ति स्थापना, त्यो युद्धको अन्त्य होस् भन्ने मात्रै चाहना थियो, या तपाईँ त्यति धेरै विश्वासपात्र मान्छेलाई माओवादीले जस्तो हाम्रो जो चाहना गणतन्त्र स्थापना होइन भनेर चाहिँ त्यो किन भनेनन् कि के थियो त्यो चाहिँ? तपाईँले अघि पनि भन्नुभयो उनीहरू राज संस्था पनि चाहिरहेको थिए भनेर त्यो पनि भन्नुभयो, के हो यो चाहिँ अलि अलिक खुलाइदिनु त।
यदि अब विश्वास उनीहरूले एकदम गरे, वास्तवमा भन्यो भने माओवादीले मलाई यति धेरै विश्वास गर्थे कि एउटा गोरखपुरमा एउटा भूमिगत ट्रेनिङ भएको थियो एकपटक, म त्यहाँ गएको थिएँ, मलाई पनि बोलाएका थिए र म 3-4 दिन घरबाट हराएको थिएँ त्यो बेला। अनि घरका मान्छेहरूले त सम्पर्कविहीन हुँदाखेरि त अब के भयो के भयो, मऱ्यो कि अब त माओवादीहरूले किडन्याप गरेर लगे कि के भयो भन्ने धेरै चिन्ता पनि घरमा भयो। त्यो मैले थाहा नदिएरै गएको थिएँ मैले, र केही आउट अफ टच भएँ म चाहिँ होइन, सम्पर्कविहीन भएँ म। गोर्खामा त्यो गोरखपुरमा एउटा विशेष खालको ट्रेनिङ भएको थियो, प्रशिक्षण भएको थियो। मैले हाम्रो रामबहादुर बादललाई मैले सबभन्दा पहिला त्यहीँ भेटेको, मैले गोरखपुरमै भेटेको थिएँ। अनि त्यहाँ मैले बोलेँ, मैले बोल्दाखेरि वास्तवमा म एकदमै इमान्दार र सोझो मान्छे हो जस्तो मलाई लाग्छ। मलाई यो छक्का पन्जा गर्न आउँदैन है, घुमाइ फिराइकन कुरा गर्न आउँदैन, म जे मनमा छ त्यही कुरो बोल्ने मेरो बानी छ। अनि त्यहाँ मैले उहाँहरूलाई माओवादी नेतृत्वलाई मैले बोल्दाखेरि मैले भने, म अहिले पनि सम्झन्छु, तपाईँहरूले मलाई अलिकति बढी नै विश्वास गर्नुभएको छ, मलाई धेरै विश्वास नगर्नुहोस्, मबाट धोका पनि त हुनसक्छ नि तपाईँहरूलाई है भनेर मैले उहाँहरूलाई भने पनि थिएँ। आफै पनि मलाई त्यस्तो लागे पनि थियो, म जसरी मलाई तपाईँले विश्वास गर्नुहुन्छ त्यसरी अरूलाई पनि तपाईँले विश्वास गर्नुभयो भने म जस्तो त सबै हुँदैन नि। त्यही कारणले जनयुद्धलाई धोका हुनसक्छ, तपाईँहरूमाथि खतरा हुनसक्छ, अनि त्यति धेरै विश्वास नगरिहाल्नुहोस् भनेको म अहिले सम्झन्छु कि है, विश्वास गरेका थिए र मैले पनि उनीहरूको बारेमा त्यही भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा माओवादीको बारेमा म ढुक्क भएर बोल्न सक्थेँ कि एकदम स्पष्टसँग माओवादीको पक्षधर भएर होइन, माओवादीको पक्षबाट म कुराहरू राख्न सक्थेँ। मैले अन्तर्राष्ट्रिय फोरममा मैले त्यही प्रकारले राखेँ। त्यो कुरो नेताहरूले मान्नुहुन्थ्यो, माओवादी साथीहरूले मान्नुहुन्थ्यो र राम्रोसँग चाहिँ त्यही कारणले मैले अघि नै भन्दै थिएँ तपाईँलाई कि यो नेपालको शान्ति प्रक्रियाको विशेषता भनेको एउटा भनेको चाहिँ जनस्तरबाट यो शान्ति वार्ताको पहल भएको है, दोस्रो भनेको धार्मिक समुदायले, I don't think यो संसारमा कुनै पनि ठाउँमा कतै पनि धार्मिक समुदायले यस्तो कङ्क्रिट भूमिका खेलेको मलाई थाहा छैन। नेपालमा सबभन्दा पहिला त यो क्रिस्चियन समुदायको तर्फबाट, त्यसपछि सबै धार्मिक समुदायको तर्फबाट शान्ति प्रक्रियामा जुन भूमिका खेल्यो होइन, त्यो पनि एउटा उदाहरणीय छ। तेस्रो भनेको अन्तर्राष्ट्रिय बाहिरका पश्चिमी राष्ट्रका जनताहरूको भूमिका, त्यहाँका जनताहरूले पनि यो शान्ति प्रक्रिया सम्भव गराउनको लागि, शान्ति वार्ता सम्भव गराउनको लागि, नेपालमा द्वन्द्व व्यवस्थापन गरेर शान्ति स्थापना गर्नको लागि विशेष गरी जर्मन, नर्वे, बेलायत र अमेरिकाका जनताहरूको, त्यहाँका पिपुलहरूको ठुलो योगदान रह्यो। यस कारणले यो होमग्रोन पिस प्रोसेस हामीले भन्ने गरे तापनि यसमा फेरि अन्तर्राष्ट्रिय क्षेत्रको भूमिका अहम छ। र मैले अघि नै भने अमेरिकाले सहमत नभएको भए, अमेरिका कन्भिन्स नभएको भए अन्तमा शान्ति प्रक्रिया हुँदैन थियो भन्ने मलाई लाग्छ।
तपाईँ आफू जो क्रिस्चियन व्यक्ति होइन, त्यो धर्मावलम्बी भएका कारणले पनि पश्चिमा मुलुकहरूसँगको त्यो सम्बन्ध, माओवादी नेताहरूको त्यो सम्बन्ध विस्तारका लागि सहयोग पुग्यो भन्ने लाग्छ, त्यस्तो हो? या तपाईँलाई पश्चिमा मुलुकहरूले त्यो विश्वास गर्नु?
होइन, एउटा हेर्नुभयो भने तपाईँले संसारभरिका द्वन्द्वहरूमा तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ चर्चको भूमिका चाहिँ रहेको छ क्या। चर्च र चाहिँ क्रिस्चियन अगुवाहरूको भूमिका शान्ति प्रक्रियामा। यो शान्ति भन्ने एउटा चाहिँ यो जिसस क्राइस्टले हामी जसलाई मान्छौँ, जसलाई फलो गर्छौँ, उहाँले नै यो सिकाएको कुरो हो क्या यो, होइन। शान्ति स्थापनाको लागि काम गर, संसारमा शान्ति ल्याउने काम गर, शान्तिको लागि काम गर भन्ने त्यो भएको हुनाले क्रिस्चियनहरू स्वभावैले चाहिँ उनीहरू शान्ति स्थापना समाजमा, देशमा, संसारमा शान्ति स्थापना गर्नको लागि पहल गर्छन्। द्वन्द्वका धेरै, जस्तो अब अफ्रिकाको हामी डेस्मन्ड टुटु, साउथ अफ्रिकाको शान्ति प्रक्रियामा ठुलो भूमिका खेल्नुभयो उहाँले, होइन। त्यो बिशप हो, एउटा चाहिँ चर्चको एउटा अगुवा हो, एउटा गुरु हो, धर्मगुरु हुन्। उनको नाउँ अब तपाईँले सुन्नुभएको छ, डेस्मन्ड टुटु। त्यस कारणले पनि चाहिँ तपाईँको अब नेपालमा पनि मैले पहल गरेँ। सबभन्दा पहिला त शान्ति प्रक्रिया हुनुपर्छ, शान्ति वार्ता हुनुपर्छ, यसमा धार्मिक समुदायको भूमिका हुनुपर्छ भन्ने कुरो मैले गरेँ। त्यसपछि सबभन्दा पहिला नेपालको क्रिस्चियन समुदायले नै बोल्यो फेरि यो द्वन्द्वको बारेमा सार्वजनिक रूपमा। त्यसपछि फेरि अरू धार्मिक समुदायलाई पनि हामीले समेटेर सँगै ल्याएर अरू धार्मिक समुदायले पनि भूमिका खेले र त्यसमा विशेष गरेर पश्चिम राष्ट्रका चर्च र त्यहाँका क्रिस्चियनहरूको सहयोग त रह्यो नि त। फेरि आखिरमा म जर्मन गएँ, त्यो चर्चकै सहयोगमा गएँ। नर्वेमा म धेरै पटक गएँ, चर्चकै सहयोगमा गएँ। बेलायतमा म गएँ, चर्चकै सहयोगमा गएँ। अमेरिकामा गएँ, चर्चकै सहयोगमा गएँ। कारण त्यहाँका क्रिस्चियनहरू, त्यहाँका चर्चको पनि यो शान्ति प्रक्रियामा भूमिका रह्यो।
अनि यो मैले यहाँसँग अझ प्रष्टसँग सोध्न खोजेको चाहिँ तपाईँ आफू क्रिस्चियन हुनुहुन्थ्यो, त्यो भएर पनि त्यो भूमिका निर्वाह गर्नलाई अलिकति सजिलो भयो होला पश्चिमा मुलुकसँगको भनेर मैले त्यो भने होइन। अनि जस्तो माओवादी नेताहरू सँग जो पश्चिमा मुलुकहरूको जुन खालको सम्बन्ध तपाईँले जो स्थापित गराइदिनु भयो, त्यसैको प्रभावमा कतिपय नेताहरू त क्रिस्चियन पनि बने भनेर भन्छन्, त्यस्तो केही हो?
त्यो त होइन है, म कुनै पनि माओवादी नेताहरू क्रिस्चियन भएका छन् भन्ने मलाई लाग्दैन। हुन त त्यस्ता आरोपहरू म पत्र पत्रिकामा, मिडियामा देख्छु, तर उहाँहरू क्रिस्चियनहरूको कामले प्रभावित हुनुभएको होला। क्रिस्चियनहरूको विरोध गर्नुहुन्थ्यो सुरुमा, चर्चहरू बन्द गर्नुहुन्थ्यो, चर्चहरूमा ताला लगाउनुहुन्थ्यो, पछि आएर त्यो कुरा रोकियो। क्रिस्चियनहरूप्रति सकारात्मक हुनुभयो उहाँहरू र त्यसपछि समग्र धार्मिक समुदायप्रति पनि उहाँहरू सकारात्मक हुनुभयो, होइन। त्यसले यो धार्मिक समुदायले खेलेको भूमिकाले गर्दाखेरि त्यो भयो भन्ने मलाई लाग्छ। उहाँहरूलाई धार्मिक समुदायप्रति, धर्मलाई र धार्मिक समुदायलाई हेर्ने उहाँहरूको दृष्टिकोण पनि परिवर्तन भएको मैले पाएँ त्यहाँ, होइन। त्यस कारणले अर्को कुरो तपाईँले जुन अब क्रिस्चियन भएकै कारणले शान्ति प्रक्रियामा भूमिका खेल्न सजिलो भयो भनेर पनि त्यो वास्तवमा सही हो, होइन। किनभने मलाई यो विशेष गरेर पश्चिमी राष्ट्रहरूमा गएर माओवादीको बारेमा वकालत गर्नलाई प्रेरणा चाहिँ कसले दिनुभयो भने मैले योभन्दा अगाडि पनि भनेको छु, बेलायतको एकजना प्रोफेसर, लन्डन स्कुल अफ इकोनोमिक्सको एकजना प्रोफेसर नेपाल आउनुभयो, मलाई भेट्नुभयो। बेलायत सरकारको द्वन्द्व विशेषज्ञ भएर उहाँ आउनुभएको थियो। उहाँले मलाई भेट्नुभयो र हाम्रो धेरै पटक हाम्रो भेट भइसकेपछि एउटा भेटमा उहाँले भन्नुभयो, दुईवटा कुरा भन्नुभयो, तिमी यो शान्ति प्रक्रियामा यसरी लागिराखेका छौ, तर जबसम्म अमेरिका कन्भिन्स हुँदैन, जबसम्म अमेरिकाले माओवादीप्रतिको नीति परिवर्तन गर्दैन, माओवादीलाई हेर्ने दृष्टिकोण अमेरिकाको परिवर्तन हुँदैन, तबसम्म नेपालमा माओवादी समस्या समाधान हुन सक्दैन है। यो निरन्तर भइरहन्छ, यो समाधान हुँदैन। एउटा अर्को, अमेरिकी सरकारले माओवादीलाई हेर्ने दृष्टिकोण अथवा अमेरिकी सरकारको माओवादीको नीति, माओवादीप्रतिको नीति परिवर्तन गर्ने कुरामा नेपालका क्रिस्चियनहरूले मात्रै गर्न सक्छन् भनेर उहाँले भन्नुभएको थियो। त्यही हिसाबले पनि पछि म होइन युरोप जान थालेँ, बेलायत गएँ, अमेरिका गएँ, त्यहाँका हाम्रा क्रिस्चियन साथीहरूसँग कुरा भयो, उहाँहरू कन्भिन्स हुनुभयो। उहाँलाई कन्भिन्स गरिसकेपछि उहाँले आफ्नो सरकारहरूलाई कन्भिन्स गर्नुभयो। त्यसपछि युरोप, बेलायत र अमेरिका विशेष गरिकन यो तिनवटा चाहिँ समूह, तिनवटा देश, तिनवटा राष्ट्रलाई कन्भिन्स गरिसकेपछि तर विशेष अन्तमा अमेरिकालाई कन्भिन्स गरिसकेपछि शान्ति प्रक्रिया सम्भव भएको हो भन्ने मलाई लाग्छ।
तपाईँको पश्चिमा देशहरूसँगको सम्बन्ध राम्रो हो होइन? तात्कालीन अवस्थामा माओवादी नेताहरूसँगको सम्बन्ध पनि अत्याधिक राम्रो, अत्याधिक विश्वासपात्र तपाईँ। अब जस्तो यो नेपाललाई धर्मनिरपेक्ष मुलुकको जो घोषणा गर्नमा चाहिँ पश्चिमाहरूको दबाब थियो, ताकि अहिले कस्तो अवस्था आइदियो भने तपाईँ आफै हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहेको यो अवस्था छ, के भन्नुहुन्छ?
अब पश्चिमा राष्ट्रहरूसँग मैले काम गर्दाखेरि र उहाँहरूलाई माओवादीप्रति सकारात्मक बनाउने कुरामा मैले प्रयोग गरेको एउटा मुद्दा धर्मनिरपेक्षता नै हो। उनीहरूको इन्ट्रेस्ट धर्मनिरपेक्षता थियो है, नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने माओवादीहरूको फेरि यो एजेन्डा छ, धर्मनिरपेक्षता उनीहरू चाहन्छन्, धर्मनिरपेक्षता उनीहरूको एजेन्डा हो भनेपछि त्यसैको आधारमा पनि पश्चिमका राष्ट्र युरोप, बेलायत र अमेरिकाका जनता र सरकारलाई माओवादीप्रति सकारात्मक बनाउने, सकारात्मक हुने एउटा कारण धर्मनिरपेक्षता थियो हैन। त्यस कारणले अब अहिले आएर त म गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यी तिनै चाहिँ नेपाली जनताका एजेन्डा थिएनन् भन्ने निष्कर्षमा पुगेको छु म। यो नेपाली जनताले चाहेको कुरा पनि होइन, नेपाली जनताले ल्याएको कुरा पनि होइन। यो
तर धर्मनिरपेक्षता त्यो घोषणाका लागि तपाईँको पनि कुनै न कुनै भूमिका त रहेछ होइन?
त्यो त किन र म त धर्मनिरपेक्षताको पक्षधरमै थिएँ र मैले धर्मनिरपेक्षता माओवादीको एजेन्डा हो भन्ने आधारमा नै पश्चिमका राष्ट्रहरूलाई उनीहरूप्रति सकारात्मक बनाउन सकिएको हो। त्यस कारणले त्यो धर्मनिरपेक्षता त पश्चिमको एजेन्डा हो, विशेष गरी युरोपको एजेन्डा हो भन्ने कुरो त स्पष्ट छ।
धर्मनिरपेक्षता मुलुक घोषणा गर्नमा तपाईँको योगदान रहेछ, ताकि तपाईँले त्यो पश्चिमा मुलुकहरूलाई माओवादीको जुन धर्मनिरपेक्षताको जुन एजेन्डा हो, यिनीहरू धर्मनिरपेक्षताको एजेन्डा छ, त्यो भएर हामीले यिनीहरूलाई अब समर्थन गर्दाखेरि फरक पर्दैन भन्ने खालको त्यो भाव जागृत गराउनमा तपाईँले भूमिका निर्वाह गर्नुभयो होइन?
त्यो त गरेको देखिन्छ हैन, त्यो त पक्कै हो
गर्नुभयो। अनि धर्मनिरपेक्षता मुलुक घोषणा हुनुमा तपाईँको महत्त्वपूर्ण भूमिका तपाईँको पनि रहेछ हो नि?
हैन। त्यो त पश्चिमको एजेन्डा, विशेष गरेर युरोपियन युनियनको एजेन्डा चाहिँ थियो त्यो धर्मनिरपेक्षता। अब त्यसमा मैले पनि भूमिका खेलेँ।
तर अब अहिले आफ्नै अगुवाई नै भनौँ न एक किसिमले, किनकि पश्चिमाहरूसँग माओवादीलाई जोड्ने काम नै तपाईँले गर्नुभयो भने त्यति ठुलो भूमिका निर्वाह गरेको, धर्मनिरपेक्ष मुलुक घोषणा गर्नमा त्यति ठुलो भूमिका निर्वाह गरेको व्यक्ति स्वयं डाक्टर केबी रोका यति बेला के भनिरहनु भएको छ भनेदेखि धर्मनिरपेक्षता होइन, अब फेरि हिन्दू राष्ट्र भनेर भनिरहनु भएको छ। हिजोका दिनमा मैले कत्रो गल्ती गरेछु भन्ने लाग्छ कि लाग्दैन? त्यसो भए आफूले अहिले जुन एजेन्डा अगाडि सारिरहँदा हिन्दू राष्ट्रको एजेन्डा,
अहिले दुईवटा कुरा मलाई चाहिँ महसुस भयो क्या। एउटा भनेको राष्ट्रको अघि नै घरिघरि मैले भनिरहेको छु बारम्बार कि नेपालै नरहने अवस्था सिर्जना भएको मलाई अनुभव भयो, महसुस भयो। त्यस कारणले यो राष्ट्र बाँच्नुपर्छ, यो राष्ट्र रहनुपर्छ भन्ने कुरा एउटा मलाई एकदम कन्भिन्स भएँ म चाहिँ। दोस्रो भनेको हिजो मैले धर्मनिरपेक्षता के हो भन्ने कुरो मैले बुझेको रहन्छु। अब म जस्तो मान्छेले धर्मनिरपेक्षताको वास्तविक अर्थ के हो, धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरो मैले बुझेको रहन्छु। मलाई लाग्छ नेपालका सांसदहरूले अथवा पोलिटिसियनहरूले, नेताहरूले, नेपाली जनताहरूले कहाँसम्म बुझे धर्मनिरपेक्षता भनेको? मलाई लाग्छ यो नबुझिकन हामीले धर्मनिरपेक्षता नेपाल घोषणा भएछ, यो बाह्य इन्ट्रेस्टमा भयो, यहाँ यसको बारेमा व्यापक छलफल पनि कतै भएन। फेरि धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरा पनि छलफल भएन।
हिजोका दिनमा तपाईँले बुझेको धर्मनिरपेक्षता चाहिँ के थियो?
हिजो धर्मनिरपेक्षता भनेको त धार्मिक स्वतन्त्रताको रूपमा हामीले बुझेका थियौँ हैन। नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता हुन्छ, मानिसलाई आफूलाई मन परेको धर्म अवलम्बन गर्न पाउने स्वतन्त्रता हुन्छ र सबै धर्मलाई राज्यले सबै धर्मलाई बराबर रूपमा हेर्छ, कुनै पनि धर्मलाई आँखा काखा र पाखा गर्दैन हैन। अब धार्मिक समानता, धार्मिक स्वतन्त्रताको हिसाबले चाहिँ अब नेपाली जनताहरूले सबैले हेरे भन्ने मलाई लाग्छ। त्यस कारणले पनि धर्मनिरपेक्षताप्रति त्यति ठुलो विरोध है। अब यहाँ हिन्दूहरूले पनि त त्यति ठुलो विरोध जनाउन सकेनन्। यो बुझेको भए सायद अहिलेको जस्तै धर्मनिरपेक्षता भनेको के रहेछ भन्ने कुरो अहिलेको जस्तै बुझेको भए सायद म पनि लाग्दैन थिएँ र नेपालका जनताहरू पनि लाग्दैन थियो र विशेष हिन्दूहरूले यो धर्मनिरपेक्षता आउन दिँदैन थियो भन्ने मलाई लाग्छ।
अनि अहिले बुझेको चाहिँ के हो त, वास्तवमा के रहेछ धर्मनिरपेक्षता भनेको यति बेला बुझेको चाहिँ?
अहिले त मैले अब एउटा त यो राष्ट्र सङ्कटमा छ, यसको अस्तित्व सङ्कटमा छ भनेर राष्ट्रको पहिचानको खोजी गर्दै गएँ म एउटा है। अर्को कुरो धर्म, एउटा सन्दर्भमा मलाई धर्मनिरपेक्षताको बारेमा अलिक गहिरो अध्ययन गर्ने मौका मिल्यो मलाई। त्यो पनि भन्दा हुन्छ, मलाई लाग्छ 2072 सालमा जुन दिन नेपालमा भूकम्प गएको थियो वैशाख 12 गते, त्यही दिन नेपालको जनजाति महासङ्घसँग आबद्ध एउटा संस्थाले एउटा सेमिनारको आयोजना गर्नुभएको थियो। उहाँहरूले त्यो सेमिनारमा 3 जना व्यक्तिलाई कार्यपत्र प्रस्तुत गर्ने जिम्मा उहाँहरूले दिनुभएको थियो। एउटा सङ्घीयताको बारेमा एकजनालाई जिम्मा दिनुभएको थियो, समावेशिताको बारेमा एकजनालाई जिम्मा दिनुभएको थियो र धर्मनिरपेक्षताको बारेमा पेपर प्रस्तुत गर्ने, कार्यपत्र प्रस्तुत गर्ने जिम्मेवारी उहाँले मलाई दिनुभएको थियो। किन म धर्मनिरपेक्षताको वकालत गर्दै आएको र एउटा अल्पसङ्ख्यक धार्मिक समुदायको सँग आबद्ध भएको व्यक्ति पनि भएको हुनाले म ठिक व्यक्ति हो भन्ने उहाँलाई लाग्यो होला। उहाँले आएर मलाई धर्मनिरपेक्षताको बारेमा कार्यपत्र प्रस्तुत गरिदिनु पर्यो भन्ने अनुरोध गर्नुभयो। मैले स्वीकारेँ र मैले पेपर प्रस्तुत गर्न लागेँ। अब धर्मनिरपेक्षताको बारेमा कार्यपत्र प्रस्तुत गर्न लाग्दाखेरि त हावादारी कुरा गरेर त भएन, होइन? अब मैले अध्ययन गर्नु पर्यो, के हो त धर्मनिरपेक्षता भनेको, के हो, यसको अर्थ के हो, यो कहाँबाट सुरु भयो, धर्मनिरपेक्षताले के गर्छ, के बनाउँछ भन्ने कुरो सबै होइन नेटमा गएर मैले चाहिँ रिसर्चै गरेर धर्मनिरपेक्षताको बारेमा अध्ययन गर्दाखेरि त्यो कार्यपत्र प्रस्तुत गरिसक्ने बेलामा म त पुरै धर्मनिरपेक्षता विरोधी भएर निस्केँ। र यो बल्ल मेरो आँखा खोले र यो धर्मनिरपेक्षताको गलत रहेछ यो, र मैले गल्ती गरेको छु हिजो यसको वकालत गरेर। धर्मनिरपेक्षता समाजको लागि गलत रहेछ, राष्ट्रको लागि गलत रहेछ, संसारको लागि नै यो धर्मनिरपेक्षता भन्ने चाहिँ गलत चिज रहेछ। धर्मनिरपेक्षता भनेको त राज्य सञ्चालनमा धर्मको कुनै भूमिका नरहने है, पूर्ण रूपले चाहिँ राज्य धर्मबाट अलग हुने र धर्मका कुराहरू पनि गर्न नपाइने र अन्त्यमा आएर धर्मनिरपेक्षताले अन्तिम अवस्थामा कहाँ पुर्याउँदो रहेछ समाजलाई भने सार्वजनिक जीवनमा धार्मिक पहिचान दिन नपाउने, त्यसको अर्थ त्यो रहेछ। तपाईँ धर्म मान्नुहोस्, मनभित्र मान्नुहोस्, आफ्नो घरभित्र मान्नुहोस्, तर बाहिर तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने त्यो आफ्नो पहिरनबाट पनि नदेखाउनुहोस्, बोलेर पनि तपाईँ नभन्नुहोस्, होइन? भनेपछि धर्मको बारेमा बोल्नै पाइएन, होइन? र धार्मिक पहिचान पनि देखाउन पाएन, अवस्था त्यो रहेछ के।
धर्मनिरपेक्षता भनेको
र त्यही भएर पनि अहिले विशेष फ्रान्सबाट नै धर्मनिरपेक्षताको सुरुवात भएको हो। सेकुलरिजम भन्ने जुन अङ्ग्रेजीमा सेकुलरिजम, नेपालमा धर्मनिरपेक्षता भन्ने गरेको छ, त्यो फ्रान्सबाट सुरु भएको। आज पनि फ्रान्सका त्यहाँका शिक्षण संस्थाहरू म बाहिरै चाहिँ त्यहाँ साइनबोर्ड राखेको हुन्छ भन्ने मैले सुनेको छु, म त आफै गएको छैन। त त्यहाँ चाहिँ धार्मिक संस्थाहरूलाई रिलिजन फ्री जोन भनेर भनिन्छ। भनेको त्यहाँभित्र तपाईँ धर्मको आवरण देखाउन पाउनुहुन्न, कुनै धार्मिक पहिरन लगाउन पाउनुहुन्न, धर्मको बारेमा कुरा पनि तपाईँले त्यहाँ गर्न पाउनुहुन्न। रिलिजन फ्री जोन भनेको त धर्ममुक्त क्षेत्र भयो नि त्यो त है, कुनै पनि धर्म।
कुनै पनि धर्म।
त्यही भएर अहिले मुस्लिमहरूलाई बडो गाह्रो छ नि त्यहाँ। मुस्लिम केटीहरूले त्यो बुर्खा होइन, त्यो त लगाउनु पर्ने, शिर ढाक्नुपर्ने उनीहरूको जुन छ त्यो त्यहाँ गर्न पाउँदैनन् उनीहरूले। त्यसको लागि उनीहरू लडाइँ लडिरहेछन् मुस्लिमहरू, त्यो अधिकार प्राप्ति गर्नको लागि उनीहरू लडिरहेछ, तर पाएका छैनन् उनीहरूले अहिले, किनभने त्यहाँ धार्मिक पहिचान देखाउन पाउँदैन। भने नेपालमा पनि धर्मनिरपेक्षता कायम रह्यो र यो अगाडि बढ्यो भने भोलि एउटा समय आउँछ यहाँ। अहिले राज्यले, सरकारले धार्मिक गतिविधिमा नियन्त्रण गर्दै गएको तपाईँ देख्नुहुन्छ नि त। कतिवटा धार्मिक विधाहरू काटिएका छन्, हिन्दूहरूको पनि काटिएका छन्, होइन? अनि तपाईँको अहिले गुठी विधेयककै हालसालकै उदाहरण छ त्यो। राज्यले धार्मिक गतिविधिमा नियन्त्रण गर्न खोजेको र धर्मलाई आफ्नो अधीनमा, आफ्नो नियन्त्रणमा लिन खोजेको अवस्था देखिन्छ। र अन्तमा हुने भनेको त्यही हो। फेरि भोलि कोही पनि हिन्दू बाहिर समाजमा गएर खुला रूपमा म हिन्दू हुँ भनेर अथवा पहिरनबाट, आवरणबाट अथवा बोलीबाट भन्न पाउँदैन।
होइन, अरू क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम सबै धर्मको कुरो भयो।
हिन्दूको मात्रै नभएर अरूको पनि पाइँदैन भने।
त्यस कारणले यो त गलत रहेछ। धर्मनिरपेक्षताले त एउटा नास्तिक समाज, एउटा नास्तिक समाज निर्माण गर्ने, ईश्वरहीन, नैतिकताहीन, धर्मविहीन समाजको चाहिँ निर्माण गर्ने र धर्मलाई पुरै नामेट गर्ने एजेन्डा भनेको चाहिँ धर्मनिरपेक्षता रहेछ भन्ने मैले बुझेँ। त्यस पछाडि ओहो यो त गलत रहेछ र नेपाल अब धर्मसापेक्ष राष्ट्र हुनु पर्यो है, धर्मनिरपेक्ष होइन धर्मसापेक्ष राष्ट्र हुनु पर्यो। र पहिलो मुद्दा मेरो धर्मसापेक्ष हो क्या, धर्मनिरपेक्षताको विरुद्ध
तर तपाईँले धर्मसापेक्ष मात्रै भन्नुभएको छैन, तपाईँले त हिन्दू राष्ट्र भन्नुभएको छ होइन?
पहिलो कुरो
तपाईँ मैले यहाँसँग हामीसँग धेरै समय पनि छैन, जस्तो अलिकति त्यो मान्छेलाई कता कता अनौठो लाग्ने कुरा चाहिँ के, जस्तो तपाईँ आफू व्यक्तिगत रूपमा क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ, तपाईँले धर्मसापेक्ष भन्नुभयो, तर त्यति मात्रै होइन, तपाईँले त हिन्दू राष्ट्र भनेर भनिरहनु भएको छ, अनि कता कता अलिकति विरोधाभासपूर्ण जस्तो लाग्छ मान्छेहरूलाई, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त।
होइन, पहिलो कुरो मैले भने धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरोमा म कन्भिन्स भएपछि अब धर्मनिरपेक्षतालाई हटाउनु पर्यो र नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनु पर्यो। अब नेपाल धर्मसापेक्ष राष्ट्र हुने भनेको अहिलेको अवस्थामा त हिन्दू राष्ट्र हुने हो, किनभने बहुसङ्ख्यक नेपालका जनताहरू त हिन्दू धर्मावलम्बीहरू छन्। हिन्दू धर्म नै पौराणिक धर्म, पहिलेदेखि नै चल्दै आएको धर्म त हिन्दू नै हो। यो देशको पहिचान पनि हिन्दू नै हो फेरि। त्यस कारणले अहिले यो क्रिस्चियन राष्ट्र त हुन सक्दैन, अहिले यो बुद्धिस्ट राष्ट्र त हुन सक्दैन, अहिले यो मुस्लिम राष्ट्र त हुन सक्दैन भनेको हिजोदेखि हिन्दू राष्ट्र थियो र बहुसङ्ख्यक नेपालीहरू हिन्दू धर्ममा आस्था राख्ने भएको हुनाले धर्मसापेक्ष भनेको नै हिन्दू हो क्या अहिले है। त्यस कारणले धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मेरो मुद्दा भयो। त्यसमा धर्मसापेक्ष भनेको स्वभावैले फेरि अटोमेटिकल्ली त्यो चाहिँ हिन्दू राष्ट्र नै हो, हिन्दू अधिराज्य नै हो। त्यस कारणले धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, त्यो भनेको हिन्दू अधिराज्य हो, हिन्दू।
अब तपाईँ आफू क्रिस्चियन धर्मावलम्बी, तपाईँले हिन्दू राष्ट्र भनेर भनिरहँदा जो क्रिस्चियन धर्मसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरू या क्रिस्चियन धर्मावलम्बीहरू जो जो हुनुहुन्छ नि, उहाँहरू त तपाईँप्रति त एकदम रुष्ट हुनुहोला होइन?
अब क्रिस्चियनहरूले पनि नबुझिकन, मलाई लाग्छ मुस्लिमहरू, क्रिस्चियनहरू सबै, हिन्दू, बुद्धिस्ट सबैले धर्मनिरपेक्षता भनेको के हो हामीले गहिराइमा बुझ्न सकेनौँ होइन। त्यही भएर यहाँ दुईवटा कुरा भयो, क्रिस्चियनहरू र मुस्लिमहरू विशेष गरी ले धर्मनिरपेक्षता नबुझिकन धर्मनिरपेक्षताको वकालत गर्नुभयो, माग गर्नुभयो। हिन्दूहरूले धर्मनिरपेक्षता नबुझ्या हुनाले यसको चाहिँ सशक्त विरोध गर्नु भएन क्या उहाँले। यतातिर फेरि अरू समुदायले धर्मनिरपेक्षता भनेको के हो मैले बुझे जस्तो बुझेको भए उहाँहरू धर्मनिरपेक्षताको माग पनि गर्नु हुँदैन थियो होला। त्यस कारणले दुइटै गल्ती हामीबाट भयो र अहिले आएर धर्मनिरपेक्षता गलत हो भनिसकेपछि नेपाल धर्मसापेक्ष राष्ट्र हुनु पर्यो र यो सबै धर्मको रक्षाको लागि भनिरहेको छु, फेरि हिन्दूहरूको लागि मात्र होइन नि त। धर्मनिरपेक्षताले सबै धर्मको अन्त्य हुन्छ भोलि, सबै धर्म यहाँ हराएर जान्छन् होइन, पुरै चाहिँ धर्मविहीन समाज निर्माण गर्ने यसको लक्ष्य हो। त्यस कारणले सबै धर्मको अस्तित्व सङ्कटमा छ। धर्मनिरपेक्षताको बाटो हामी गयौँ भने भोलि सबै धर्महरू नामेट हुन्छन्, सिद्धिन्छन्। त्यस कारणले सबै धर्मको रक्षाको लागि है नेपाल धर्मसापेक्ष राष्ट्र हुनु पर्यो। धर्मको रक्षाको लागि, धर्महरूको रक्षाको लागि नेपाल धर्मसापेक्ष राष्ट्र हुनु पर्यो। त्यो भनेको अहिले फेरि हिन्दू अधिराज्य नै हो।
यो राज संस्थाको औचित्यका विषयमा कुरा गरिदिनुहोस् त। हुन त तपाईँले धेरै ठाउँमा भन्नुभएको छ, यद्यपि एकदमै छोटोमा, किन फेरि राज संस्था देशमा?
रोहितजी, तपाईँले जुन कुरो बारम्बार उठाइराख्नु भएको छ यो बारेमा अलिकति स्पष्ट पार्नु आवश्यक छ भन्ने मलाई लाग्छ। अहिले धेरैमा यो कन्फ्युजन देखिन्छ। हिजो माओवादीलाई सशक्त रूपमा सहयोग गरेको मान्छे आज राज संस्थाको कुरा गरिरहेछ। आफै क्रिस्चियन हिन्दू राज्य हुनुपर्छ, यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरो उठाइरहेछ भने मान्छेले अलिकति बुझ्न गाह्रो भइरहेको देखिन्छ। यो कुरोलाई अलिकति बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बुझाउँदाखेरि मेरो सबभन्दा पहिला त कहाँबाट सुरु मैले गरेँ भने नेपाल राष्ट्रबाट सुरु गरेँ क्या। यो राष्ट्र रहनुपर्छ, यो राष्ट्र यही अवस्था अहिलेकै अवस्था हो भने राष्ट्र रहँदैन है, राष्ट्रको अस्तित्व नै सङ्कटमा छ। त्यस कारणले राष्ट्र रहनु पर्यो। राष्ट्र रहनको लागि यो राष्ट्रको पहिचान जोगिनु पर्यो।
पहिचानै हरायो भने त राष्ट्र रहँदैन। त्यस कारणले पहिचान के हो त भन्दै खोजी नीति गर्दै जाँदाखेरि, सोच्दै, विचार गर्दै, चिन्तन गर्दै, मनन गर्दै, अध्ययन गर्दै जाँदाखेरि यो नेपालको पहिचान भनेको चाहिँ तिनवटा कुरा रहेछ। त्यो भनेको शाहवंशीय राज संस्था, नेपाली सेना र हिन्दू धर्म नै यो राष्ट्रको पहिचान हो। र यही तिनवटा कुराको जगमा यो देश बनेको हो, नेपाल बसेको छ। त्यस कारणले यो तिनवटा कुरा रहे मात्रै यो देश रहन्छ, यो तिनवटा कुरा रहेन भने यो देश रहँदैन भन्ने मेरो त्यो निष्कर्षमा म पुगेपछि यो संस्थामा राष्ट्र संस्था हुनुपर्छ, फर्किनुपर्छ र यो देश हिन्दू अधिराज्य, धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र त्यसमा नेपाली सेनाले सहयोग गर्नुपर्छ, नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरो गर्दै आएँ मैले। अब राष्ट्र संस्था नै किन चाहियो त शाहवंशी राष्ट्र संस्था भन्दाखेरि, किनभने शाहवंशीय राष्ट्र संस्थाले नै यो देश निर्माण गरेको हो। पृथ्वीनारायण शाहले यो देश बनाएका हुन्, हामीलाई दिएका हुन्। यो देशको एकीकरण, नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरे र राष्ट्र संस्थाले नै यो देशलाई आजसम्म नेपाल, अहिलेको जुन नेपाल छ त्यो नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र यो देश बनाउने भूमिका राष्ट्र संस्थाले गर्यो र राष्ट्र संस्थाले नै विविधतै विविधताले भरिएको नेपाललाई एक सूत्रमा बाँध्ने काम गर्यो र राष्ट्र संस्थाले नै यो देशलाई एक सूत्रमा बाँधेको रहेछ भन्ने कुरो अहिले देखिन्छ। अहिले राष्ट्र संस्था हटिसकेपछि नेपालमा जुन प्रकारको द्वन्द्व सिर्जना भएको छ, हैन, क्षेत्र क्षेत्रको बिचमा, जाति जातिको बिचमा, धर्म धर्मको बिचमा, हैन, माने जसरी हामी नेपालीहरू विभाजित भएका छौँ, अहिले टुक्रा टुक्रा भएका छौँ, यसले गर्दाखेरि के भयो भने त यो चाहिँ एउटा साझा संस्था जसले सबै नेपालीले मेरो भन्न सक्ने खालको एउटा साझा संस्थाको आवश्यकता चाहियो पर्ने रहेछ। त्यो साझा संस्था भनेको शाहवंशीय राष्ट्र संस्था नै हो। त्यसकारण पनि नेपालको अस्तित्व जोगाउनको लागि, नेपालको राष्ट्रियताको रक्षा गर्नको लागि, नेपालको एकताको रक्षा गर्नको लागि र नेपालीहरूको बिचको सद्भाव जुन हिजो थियो आज खलबलिएको छ, त्यो सद्भाव फेरि हैन त्यसको जगेर्ना गर्नको लागि शाहवंशीय राष्ट्र संस्था नभई हुँदैन। शाहवंशीय राष्ट्र संस्थाको आवश्यकता छ राष्ट्र जोगाउनको लागि। अब धर्मको कुरा आयो, एउटा त हिन्दू धर्म यो देशको पहिचानै हो, हैन, यो देशको निर्माणसँग जोडिएको छ। पृथ्वीनारायण शाहले जब नेपालको एकीकरण गरे त्यो एकीकरणसँग हिन्दू धर्म जोडिएको छ, इतिहाससँग जोडिएको छ। यस कारणले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ। अर्को मैले भनिरहेको छु, धर्मको रक्षा गर्नको लागि, नैतिकताको रक्षा गर्नको लागि, आध्यात्मिकताको रक्षा गर्नको लागि हाम्रो परम्परागत सामाजिक मूल्य मान्यता र पारिवारिक मूल्य मान्यता, विशेष गरिकन नेपाल अहिले परिवारमा जुन खलल आइरहेको छ, पारिवारिक संरचना भत्किँदैछ, सामाजिक संरचना भत्किँदैछ, त्यो चाहिँ धर्मनिरपेक्षताको कारणले त्यसो भयो भन्ने मलाई लाग्छ। र त्यस कारणले धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यो फेरि सबै धर्मको रक्षाको लागि, सबै धर्मको अस्तित्व रक्षाको लागि चाहिँ यो देश हिन्दू अधिराज्य हुनुपर्छ भनेर। त्यस कारणले सबै धार्मिक समुदाय मिलेर हामीले नेपाललाई हिन्दू अधिराज्य बनाउन सहयोग गरौँ भनेर मैले आह्वान गरिरहेको छु नि।
अब तपाईँले जे जे भन्नुभयो नि, जो हिन्दू राष्ट्रको कुरा गर्नुभयो, राष्ट्र संस्थाको कुरा गर्नुभयो, होइन, सङ्घीयता ठिक छैन जो तपाईँले जे भन्नुभयो, अब देश त धेरै अगाडि बढिसक्यो यो विषयलाई लिएर, भनौँ न एक दशक बढी नै भयो यो अभ्यासमा रहेको। फेरि देशका राजनैतिक दलहरूले आफूले संविधानमा जुन कुरा लेखाए अब त्यसमा फेरि पुनर्विचार गर्ने, फेरि पहिलाकै अवस्थामा फर्किने त्यो सम्भावना देखिन्छ।
म त देख्छु, अब न त्यो सम्भावना नदेखेको भए त म लाग्ने थिएन नि त। म किन यसमा मरिमेटी लागिरहेको छु? यो एउटा त आवश्यक छ, पहिला सम्भावना होइन, पहिला यो आवश्यक छ भन्ने मलाई लाग्यो र यो सम्भव छ, यो हुनुपर्छ र यो हुन्छ भन्ने मलाई लागेको हुनाले नै म यो अभियानमा जुटिरहेको छु। त्यस कारणले किन यो हुने अवस्था आइरहेछ त अहिले भन्दाखेरि नेपाली जनताहरूले बिस्तारै अनुभव गर्दैछन्। नेपालको राजनीतिक परिवर्तनले जनतालाई के दियो त? 7 सालदेखिको यताका राजनीतिक परिवर्तनले त हरेक राजनीतिक परिवर्तनपछि जनताको जीवन स्तर झन् कष्टकर र दयनीय भएको देखिन्छ र राष्ट्रियता कमजोर हुँदै हरेक राज्य 7 सालदेखि नेपाल राष्ट्रको राष्ट्रियता कमजोर र बाह्य हस्तक्षेप बढ्न थालेको त 7 सालदेखि हो। त्यस कारणले 7 सालदेखि सुरु भएको त्यो प्रक्रिया 46 साल हुँदै 62 63 आउँदाखेरि आजको अवस्थामा आउँदाखेरि त एकदमै यो बाह्य हस्तक्षेप बढ्यो, राष्ट्रियता कमजोर भयो, नेपाली जनताको जीवनस्तर दयनीय र कष्टकर हुँदै गयो।
त्यस कारणले हामीले राजनीतिक परिवर्तन किन चाहियो त? देश राम्रो होला, देशको लागि राम्रो होला, नेपाली जनताको लागि राम्रो होला, नेपाली जनताको जीवन यस्तो सुध्रियो होला, नेपाल राष्ट्रको चाहिँ राष्ट्रियता बलियो होला भनेर पो हामीले नेपाली जनताले यो यसमा सहयोग गरेका हुन् त। त्यो त भएन आज, हैन। त्यस कारणले गर्दाखेरि अहिले अझ है हिजो भन्ने गरिन्थ्यो, कम्युनिस्टहरूले भन्ने गर्थे कि कम्युनिस्टहरूको बहुमतको सरकार नभएको हुनाले विकास नहुन सकेको हो, अरू दलहरूले गर्न सकेन, पञ्चायतले गरेन, काङ्ग्रेसले गर्न सकेन, अब कम्युनिस्टहरूले गर्छन् तर कम्युनिस्टको बहुमतको सरकार बनेको छैन भन्ने कुरा बारम्बार जनतालाई भनिरहनुहुन्थ्यो भने अहिले त कम्युनिस्टहरूको बहुमतको सरकार बन्यो, बहुमतको मात्र होइन दुई तिहाईको सरकार बन्यो, तर पनि यसले सिन्को भाँच्न सकेको त देखिँदैन, जनताको लागि केही गरेको देखिँदैन, राष्ट्रको लागि केही गरेको देखिँदैन। अहिले अपराध बढेको छ समाजमा, एकदम बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, अनैतिकता बढेको छ, समाज दिनदिनै भ्रष्ट र अनैतिक छाडा हुँदैछ र विदेशी हस्तक्षेप चरम सीमामा पुगेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता यो निष्कर्षमा आउँदैछन् कि अब यो राजनीतिक व्यवस्थाले अब त यो अहिले खालि एउटा व्यक्तिको विकल्प, एउटा संस्था, एउटा पार्टीको दलको विकल्प होइन कि नेपाली जनताहरू त यो अहिलेको व्यवस्थाको विकल्प खोज्दैछन्।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर केबी रोकायासँग। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।